सबैजनालाई नमस्कार है, गुड सन्ध्याकालीन नमस्कार। ल हामी चाहिँ अहिले कालिन्चोकमा छौँ, कालिन्चोकको तल फेदी कुरी बजारमा। हामी चाहिँ बिहान 7 बजे आकाशधाराबाट चाहिँ निस्केर 8:30 बजे चाहिँ हामीले चाहिँ जडीबुटीबाट चाहिँ हामी दोलखा जाने गाडी बसमा चाहिँ सवार गरेर हामी 2 बजे दोलखाको सदरमुकाम चरीकोटमा चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ ओर्लिएर फेरि त्यहाँबाट चाहिँ हामीले एउटा जिपमा चाहिँ हामी सवार गरेर चाहिँ अहिले हामी ट्याक्कै कुरी बजारमा चाहिँ आएका छौँ। यो तपाईँले पछाडिको दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ कुरी बजारमा स्थित यहाँको होमस्टेहरू, होटल लजहरू हो। यो चाहिँ तपाईँको भनौँ न गेटवे टु नाम्चे बजार भने जस्तै, एभरेस्टको नाम्चे बजार भने जस्तै कालिन्चोकको गेटवे हो यो। यहाँबाट माथि चाहिँ कालिन्चोक देवीको मन्दिर छ, त्यहाँ देख्न सक्नुहुन्छ हजुर माथि डाँडामा। त्यो चाहिँ हाम्रो कालिन्चोक देवीको मन्दिर हो। त्यो जाने पदमार्ग चाहिँ यो तल छ, हजुरले ट्र्याक देख्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँको अझ सेवाको लागि चाहिँ तपाईँको अहिले यहाँ रोपवेको नि भनौँ न केबल कारको पनि व्यवस्था गरेको छ। त्यहाँ चाहिँ भोलि हामी बिहान यहाँबाट भनौँ न माथि मन्दिर दर्शन गर्नको लागि चाहिँ। अहिले चाहिँ हामी यहाँ माथि डाँडाबाट चाहिँ यो कुरी बजारको चाहिँ हामी अवलोकन गरिरहेछौँ। यो घाम लागेको हजुरले देख्न सक्नुहुन्छ पछाडि, तर यति जाडो छ, यति तपाईँको सफोकेसन भए जस्तो हुन्छ, एकदम अक्सिजनको कमी फिल गरे जस्तो हुन्छ। त्यही पनि यो माहौल देखेर यहाँको भूगोल, यहाँको वातावरण, यहाँको हरियाली भनौँ न ले चाहिँ हामीलाई चाहिँ पुरै मग्धमोहन पारेको छ। एकदम आनन्द हर्षित महसुस भइरहेको छ। ल हजुरहरू पनि यहाँ आउनुहोला, भ्रमण गर्नुहोला है। ल see you in next vlog. Next भ्लगमा चाहिँ म तपाईँलाई माथि कालिन्चोक देखाउँछु। अहिले चाहिँ हजुरले यहाँ कुरी बजार हेर्नु होला, एकचोटि सबैतिर देखाउनु त। ल यहाँ चाहिँ यस्तो छ नि तपाईँको, यो चाहिँ तपाईँको पानीको यहाँको सिस्टम हो होइन, तर यहाँ आउने पानी यस्तो जम्दो रहेछ, यो पाइपमै पानी जमिरहेको हुन्छ। अघि हामी बस्ने होटलमा हेरेको, त्यहाँ थापेको पानी पुरै जमेको छ, धारा अन गरेको पानी आउँदैन, किन भन्दाखेरि चाहिँ माथि पानी जमेको छ, त्यस्तो छ यहाँ, यतिखेरै पानी जमिरहेछ। अब बिहान कस्तो हुने हो त्यो बिहानै थाहा पाइन्छ। अहिले हेर्दाखेरि चाहिँ चिसो छ, एकदम न्यानो कपडा लिएर आउनु होला, ग्लोभ्स फ्लभ्स लिएर, ग्लोभ्सहरू, पन्जाहरू, ग्लोभ्स पन्जा भन्नु एउटै कुरो हो होइन, ग्लोभ्स तपाईँको सनग्लासेस, एकदम सुज के अरे जुरफहरू, जुत्ताहरू लाएर मात्रै आउनु होला, एकदम न्यानो लुगा लाएर आउनु होला, चिसो ठाउँ छ। अनि तपाईँहरूलाई साथो तपाईँलाई ऊ हुन्छ भने चाहिँ अदुवाहरू हुन्छ अथवा सातुहरू के के हुन्छ त्यो पनि खानु होला। मेरो जुन भनौँ न बुझाइअनुसार चाहिँ मैले यसो सुनेअनुसार अथवा कहीँ पढेअनुसार चाहिँ यो उसले लसुनले होला, नभए सातुले चाहिँ तपाईँको अल्टिट्युड सिकनेस गराउँदैन, त्यसलाई हटाउँछ भन्ने सुनेको थिएँ। अब हजुरहरूलाई पनि गाह्रो छ भने चाहिँ त्यो खानु होला, त्यो लिएर आउनु होला, होइन भने बिस्तारै आरामदायी रूपमा यहाँ आउनु होला। काठमाडौँबाट हजुरहरू बिहान निस्किनुभयो भने हामी यहाँ कति बजी आएको थियौँ, 5 बजे, हामी यहाँ 3 बजी आइसकेका थियौँ। बिहान निस्किनु हो भने 3:30 बजीतिर हामी आउन सकिन्छ। अब यस्तै पऱ्यो भने त तपाईँहरू बिहानै नि यहाँ बिहानैबाट निस्किनु भयो भने त बेलुकै म बेलुका आज बेलुकै दोलखा फर्केर चरीकोट फर्किन सक्ने पनि स्थिति हुनसक्छ। तर हामी चाहिँ बिहान थोरै ढिलो निस्केर चाहिँ अब आज हामी यहीँ बस्ने विचार गऱ्यौँ। यहीँ बसेर चाहिँ हामी बिहान दर्शन गरेर चाहिँ फर्किन्छौँ। ल गाइजहरू, ल हामी चाहिँ अब Stay tune, हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ है त।
Stay tuned.
ल।